यो महोत्तरीको रातु खोलामा आएको बाढी हो। हिजोदेखि अविरल वर्षाका कारण रातु खोला वारीदेखि पारीसम्म ढाकेर आएको छ। राष्ट्रिय विपद व्यवस्थापनको एक वेबसाइट अनुसार यति बेला रातु खोला रेड जोनमा छ। यसै कारणले पनि रातु खोला वरपर बसोबास गर्ने स्थानीयहरूलाई निरन्तर सचेत गराइरहेको छ। यस नदीले विगतका वर्षायाममा पनि महोत्तरीको कालापानी, पाटु, बर्दिवास, धनुषाको लालगढ जस्ता ठाउँहरूमा भारी नोक्सान पुर्याउँदै आएको छ। अझ बर्दिवास 3 पाटुमा त 2060को दशकमा आएको बाढीको सम्झना अझै ताजै छ।
केही मान्छेहरू त्यहाँनिर
वर्षेनी यही रातु खोलाले वरपरका हजारौं जग्गा कटान गरेर किसानहरूलाई भूमिहीन बनाउँदा पनि यहाँका नेताहरू टुलु टुलु हेरेर लाज पचाइरहेका छन्।
फेला पार्ने कोसिस गरिरहेको देख्न सकिन्छ।
उनीहरू चुनाव बेला रातु खोलाले पुर्याएको नोक्सानको समीक्षा गर्छन्, किसानहरूलाई सहानुभूति दिन्छन् अनि स्थायी तटबन्धनको सपना देखाएर भोट लुट्ने गर्छन्। तर चुनाव जितिसकेपछि एकादेशको कथा बन्ने गरेको छ। दृश्यमा देखिएको वरिपरि केही वर्ष पहिला उर्वर भूमि थियो। किसानहरू धान फलाएर जीविकोपार्जनको स्रोत खेत बनाउने गर्दथे। तर रातु खोलाले आफ्नो आकार वर्षेनी बढाउँदा आफ्नो खेत कहाँ थियो भन्ने आज उनीहरूलाई हेक्का पनि छैन। रातु खोलाको उचित व्यवस्थापनले आफूहरूले गुमाएको बिघौँ खेत फर्किने आज पनि किसानहरूलाई झिनो आशा छ। तर आशाको भरोसाको बन्ने यति बेला प्रश्न चिन्ह खडा भएको छ। चुनाव बेला चिल्ला भाषण दिएर सोझा जनताहरूलाई नेताहरूले रातु खोलालाई भिख बनाइरहेका छन्। तर भिख मागेर स्वार्थ परिपूर्ति गर्ने भिखारीहरूको पर्व के चुनाव मात्र हो त? यहाँ जनताहरूले आँखा खोल्नै पर्छ। यदि यहाँका जनताहरूले समयमै नै आँखा नखोल्ने र झुट्टा नेताहरूलाई पत्याइरहने हो भने अझै रातु खोलाले पुर्याउने नोक्सान झेल्नै पर्छ। हिउँदमा सुकेको खोलालाई हेरेर चित्त बुझाउने, बर्खामा वरदेखि पारीसम्म ढाकेको खोलालाई आक्रोश व्यक्त गर्ने प्रवृत्तिलाई जनताले त्याग्नै पर्छ गर्दछ। इमान्दारितालाई फाइदा उठाइरहेका झुट्टा नेताहरूलाई के हामीले मूल्याङ्कन गरिरहेका छौँ? उनीहरूले बदलामा हामीलाई के दिए? अब मूल्याङ्कन गर्ने बेला आएको छ। नेताहरू पद र कुर्सीका लागि लुच्छाचुटी छ, तर हामी जनता सडकमा उत्रेर समर्थनमा ताली पिटिरहेका छौँ। हामी किन गलतलाई गलत भन्न सक्दैनौँ? कर्णालीमा झाडापखालाको उपचारको अभावमा सयौंले ज्यान गुमाइरहेका छन्। तराईमा वर्षेनी नदीका कटानले घरबारविहीन बनाइरहेको छ। पहाडमा विकासका नाममा जताततै सडक बनाएर पहिरोको जोखिमले त्राही त्राही छ।
गर्दछ।
कैयौंले ज्यान गुमाइरहेका छन्। तैपनि नेताहरू सुखी जनता र समृद्ध नेपालको कुरा गरेर थाकेका छैनन्। उनीहरू वाक कलालाई बेचेर रोजाइ गरिरहेका छन्। समृद्ध र सुखी भन्ने शब्दको धज्जी उठाइरहेका छन्। तर जनता भने जय जयकारमा नै व्यस्त छन्। कहिले सडकबाट कहिले सामाजिक सञ्जालबाट जनता जनता नै भिडन्त गरिरहेका छन्। अनि नेता भनी छाती फुलाएर कुर्सीबाट धोकाबाजीको तानाबुना बुनिरहेका छन्। आँखा खोलौँ र चेतनाको विकास गरौँ। राष्ट्रिय विपद व्यवस्थापनका अनुसार रातु खोलाले रेड जोन क्रस गरिसकेको छ र यहाँका मानिसहरूलाई सचेत रहनका लागि, आफ्नो ठाउँमा सचेत रहनका लागि स्थानीय सरकारले सचेत गराएको छ। यसले यो खोलाले विशेष गरी लालगढ, बर्दिवास, पाटु जस्ता ठाउँहरूमा व्यापक नोक्सान पुर्याउने गर्दछ। कालापानीमा पनि यसले नोक्सान पुर्याउँदै आएको छ। त्यसकारण गर्दा यसको वरपर बस्ने स्थानीय बासिन्दाहरूलाई विशेष सचेत रहनका लागि आह्वान गरिएको छ र पक्कै पनि यहाँका स्थानीय जनताहरूमा आफ्नै खालको चिन्ता रहे पनि उनीहरू घरभित्रै छन् र आफूलाई संयमता अपनाउँदै घरभित्रै बसिरहेका छन्। निकै ठुलो क्षेत्रफलमा फैलिएको यो रातु खोलाले मानिसहरूलाई धेरै दुःख दिइरहेको यहाँका नेताहरूलाई थाहा भए पनि तर उनीहरूले व्यवस्था गरिरहेका।